ल हेर्नुहोस् त साथीहरू, एकजना दाजुले यो प्लास्टिक मल्चिङमा कति राम्रो काँक्रो खेती गर्नुभएको छ। अब यसरी नै राम्रो काँक्रो खेती गर्नको लागि चाहिँ तपाईँलाई खेती प्रविधिको बारेमा चाहिँ थाहा हुनुपर्छ। अब यसको हावापानीको कुरा गर्ने हो भने चाहिँ यसको बोट वृद्धि र फल लाग्न सरदर 25 देखि 30 डिग्री सेल्सियस तापक्रम आवश्यक हुन्छ। अब बिउ उम्रिन, फल छिटो परिपक्व हुन र राम्रो उत्पादनको लागि माटोको तापक्रम एकदमै महत्त्वपूर्ण हुन्छ। माटोको तापक्रम 10 डिग्री सेल्सियसभन्दा कम र 25 डिग्री सेल्सियसभन्दा माथि चाहिँ हुनु हुँदैन। अब माटो कस्तो चाहिन्छ त भन्ने कुरा गर्ने हो भने चाहिँ काँक्रो खेतीको लागि बलौटे दोमटदेखि पाङ्गो माटो उपयुक्त हुन्छ। 5.5 देखि 6.5 पिएच भएको माटो उत्तम मानिन्छ। कति बेला लगाउने त काँक्रो भन्ने कुरा आउन सक्छ। काँक्रो गर्मी र वर्षा दुवै मौसममा रोपिने भएकाले गर्मीमा माघ वा फागुनमा र वर्षामा चाहिँ असाढ र साउनतिर चाहिँ रोप्न सकिन्छ। अब पहाडमा चाहिँ चैतमा पनि रोप्ने गरिन्छ। बिउ दरको कुरा गर्ने हो भने चाहिँ 2.5 किलोदेखि 4 किलोसम्म प्रति हेक्टर लगाउन सकिन्छ र 1.5 देखि 2.5 मिटरसम्म चाहिँ लाइनको दूरी र बोटदेखि बोटको चाहिँ 60 देखि 90 सेन्टिमिटरको दूरी हुनुपर्छ।